अरू बेला अरूले साथ नदिए पनि साथीले साथ दिनु सक्छ, साथी नदिन्छ। तर हेर्नुहोस्, यदि तपाईँ बन्नु भएन भने त्यही साथीले पनि साथ छोड्छ। त्यस हुनाले आफूलाई बनाउनुहोस्, आफ्नो जिन्दगीलाई बनाउनुहोस्, आफ्नो लागि टाइम इन्भेस्ट गर्नुहोस्। यो समय मेरो जिन्दगीको लागि, यो समय मेरो सफलताको लागि। हर घन्टा तपाईँले आफूमा इन्भेस्ट गर्नुहोस्। जस्तो बिजनेसम्यानले के गर्छ, कमाइ हुनेहरूले बिहान 4 बजे नै खोल्छ। म पशुपतिमा मेरो ठुलो बुवाको छोरा अहिले लन्डनमा हुनुहुन्छ, म फर्किनुपर्ने चितवन पशुपतिमा, पशुपति जाने भनेको म त भोलि बिहानै जान्छु, हिँड मलाई लिएर हिँड हुन्छ भनेर कति बजी जाने भन्दा ल बिहानै 5 बजे पुग्ने गरेर जाऊँ भने ल ठिकै छ त्यसो भने। त्यो जाडोमा 5 बजे हामी त्यहाँ पुग्दाखेरि सब ढोका खोलेर बढाल्ने, पानीले पखाल्ने सारा गर्दो रहेछ। ल जहाँसम्म लाग्छ उनीहरूले 4 4:30 त उठिसकेको थियो। अस्ति बिचमा फेरि म कहिले यो बेलुका गएको, राति 8 बजे 8:30 बजे पनि खोलिराखेको छ। किन? अलिअलिको कमाई पनि जम्मा गर्दैछ आफ्नो लागि, आफ्नो सन्तानको लागि, आफ्नो परिवारको लागि। तर हामी तपाईँहरूलाई कसैले मिठो खानेकुरा दियो भने के गर्नुहुन्छ? खान्छौँ। तर याद गर्नुहोस्, तपाईँको ममलाई कसैले मिठो खानेकुरा दियो भने के गर्नुहुन्छ? पहिला तपाईँहरूलाई राख्नुहुन्छ अनि बल्ल खानुहुन्छ। फरक हेर्नुहोस्। तपाईँको कुनै दिन यस्तो छ, कुनै वर्ष यस्तो छ कि तपाईँको जुत्ता च्यातिएको होस् र च्यातिएको जुत्ता तपाईँ लगाएर आउनु भएको र तपाईँको ड्याडले नयाँ जुत्ता लगाएर हिँडेको देख्नु भएको छ? पहिला तपाईँहरूको लागि गर्नुहुन्छ। सो तपाईँले आफ्नो मम ड्याडको लागि के गर्नु? झगडा यति पनि दिन नसक्ने, किन जन्माएको त हामीलाई, मर्दिन्छु अनि थाहा पाउलास्, धम्की। सोच्नुहोस्, तपाईँको जीवनमा तपाईँको साथीले के गर्यो, तपाईँको ममले के गर्यो, एकचोटि हेर्नुहोस्। कसलाई बढी समय दिनुपर्ने एकचोटि सोच्नुहोस्। त्यसो हुनाले तपाईँले मम ड्याडले गाली गरेको मात्रै नदेख्नुहोस्, तपाईँले सुन्नुहोस् न। कुनै भाइ या बहिनीलाई तपाईँले 10 चोटि भन्दा मान्दैन, 100 चोटि भन्दा मान्दैन, त्यही गल्ती बार बार गर्छ भने के भन्नुहुन्छ? तपाईँको मम पनि त्यही कुरा हजारौँ चोटि भनिरहेको छ, तपाईँ मानिरहनु भएको छैन भने किन गाली गरेर रहेछ, सोच्नुहोस् त एकचोटि। त्यसो हुनाले अब आफ्नो लागि समय निकाल्नुहोस्, आफ्नो जिन्दगीको लागि, खुदलाई बनाउनुको लागि। हरेक मान्छेले सपना देख्छ, सपना देख्नु नराम्रो होइन, तर मेहनत गर्नु महत्त्वपूर्ण कुरा। संसारमा सफल व्यक्ति त्यही हुन्छन् जसले सफलताको लागि जी जान लगाउँछ। हामी के गर्छौँ, सपना त देख्छौँ तर मेहनत गर्नै चाहँदैन। बुझिरहनु भएको छ? बुझिरहनु भएको छ? त्यसैले आफ्नो लागि टाइम इन्भेस्ट गर्नुहोस्। तपाईँसँग 2 घन्टा छ, 3 घन्टा छ, कहाँ जाऊँ कहाँ जाऊँ कहाँ जाऊँ कहाँ जाऊँ कति जाऊँ कति जाऊँ, फेरि मोबाइल चलायो होइन। यो 2 घन्टालाई म कसरी सदुपयोग गर्ने होइन? एक्जामको बेलामा कस्तो हुन्छ, त्यो समय सिद्धिन लागिसक्यो, पढ्नुपर्ने हुन्छ, तर कस्तो हतार हतार गरेर पढिरहेको हुन्छ। त्यो 2 घन्टा अहिले मेहनत गरेर पढ्नुहोस्। तैँले याद गरेको कुरा कुनै पनि कुरा खेर जाँदैन। तपाईँको सर या म्यामले यो च्याप्टर एकदम इम्पोर्टेन्ट छ है भन्यो भने हामी के गर्छ? टिक लाउँछ, त्यहाँ आइएमपी लेखेर छोडिदिन्छ होइन? यो कस्तो इम्पोर्टेन्ट छ थाहा छ मलाई, थाहा छ यो इम्पोर्टेन्ट छ, यो अझ एकदम इम्पोर्टेन्ट छ अरे भने नि भिभिआई लेख्यो होइन, अनि छोडिदियो। कहिले पढ्ने? फाइनल एक्जाममा। आज पढ्दा के बिग्रियो? हामी के गर्छौँ, जे पनि पछिलाई पोस्टपोन गर्छौँ, नगर्नुहोस्। तपाईँसँग त्यस्ता इम्पोर्टेन्ट च्याप्टरहरू कहीँ होला, आज 2 घन्टा समय छ त यो 2 घन्टा समय म यो पोइन्ट्स याद गर्छु, गर्नुहोस्। सबै सक्नुहुन्न, ओके, नो प्रब्लम, आधा मात्र याद गर्नुहोस्, आधा नेक्स्ट डे गर्नुहोस्। कमसेकम 2 दिनमा भए पनि एउटा च्याप्टर त कम्प्लिट भयो। हुनसक्छ त्यो 10 मार्क्सको होला, 20 मार्क्सको होला, त्यो त कन्फर्म भयो नि है। एक्जामको टाइममा तपाईँले धेरै पढ्नु पर्दैन। अहिले तपाईँले कण्ठ गरिराख्नु भएको छ भने एक्जामको टाइममा तपाईँले सर एकचोटि पढ्ने बित्तिकै खर्र आउँछ। जो अघि एउटा म्याजिक होस् लाइफमा जस्तो लाग्थ्यो नि कि सबै पढेको खर्र याद होस् जस्तो हो, पहिले तपाईँले पढेर रेडी गरेर राख्नुहोस्, फाइनलमा तपाईँलाई खर्र याद हुन्छ। मेरो कुरा बुझिरहनु भएको छ?